हामी स्कटल्यान्ड टुरमा दाजु र मेरो 3 दिने स्कटल्यान्ड बसाइ अहिले एडिनबरामा आएका छौँ भर्खर।
I got my head out the sunroof. I'm blasting our favorite tunes.
स्कटल्यान्डको एडिनबरा बहुत राम्रो ठाउँ रहेछ।
I only got one thing on my mind.
राम्रो एकदम होइन भ्यू हेर्नलाई।
You got me stuck on the thought of you. You're making me feel brand new. You're more than a sunshine in my eyes. You got those pretty eyes in your head, you know it.
नै ऐतिहासिक बसेको ठाउँ, राम्रो राम्रो
You got me dancing in my bed, so let me show it. You are exactly what I want.
प्रयोगहरू।
Kinda cool and kinda not. Wanna give myself to you. Yeah, we're driving down the freeway at night.
अहिले पछाडि
I only got one thing in the back of my mind. I'm feeling like this might be my time to shine with you, with you, with you. I got my head out the sunroof. I'm blasting our favorite tunes. I only got one thing on my mind.
हामी स्कटल्यान्ड टुरमा दाजु र मेरो 3 दिने स्कटल्यान्ड बसाइ अहिले एडिनबरामा आएका छौँ भर्खर। साह्रै
स्कटल्यान्डको एडिनबरा बहुत राम्रो ठाउँ रहेछ।
राम्रो एकदम होइन भ्यू हेर्नलाई यतानिर नै ऐतिहासिक बसेको ठाउँ, राम्रो राम्रो। यहाँ पछाडि।
यो स्कटल्यान्डको एडिनबर्ग भन्ने सिटी रहेछ, एकदम प्राचीन तरिकाको। पुरै बसै बस चल्दो रहेछ मेन गरेर लो मोड्यो।
नमस्ते, यतिखेर हामी स्कटल्यान्डको पार्लियामेन्ट हाउसमा आएका छौँ। यसरी पुरानो पार्लियामेन्ट क्विन यतानिर क्विन ग्यालरी छ। साथीहरू यता रमाउँदै रात्रिकालीन पार्लियामेन्ट हाउसमा हाम्रो आज स्कटल्यान्ड होलिडे टुर डे 2 स्कटल्यान्डमा फ्राइडेसम्म हाउस। यतापट्टि क्विन ग्यालरी छ। फ्ल्यागहरू, यता हाम्रो फोटो सेक्सन पनि चलिरह।
रहेछ।
मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ है।
अहिले यता राम्रो डिस्कस गर्यो पार्लियामेन्टमा।
हजुर, अनि हामी
नतिजा राम्रो आउला।
दिदी यहाँको बारेमा भनिदिनु त सीता दिदी।
यो स्कटिस पार्लियामेन्ट हो।
यसकै
यहाँ स्कटल्यान्डको पार्लियामेन्ट, यो स्कटल्यान्डको सबै स्कटल्यान्डको सामानहरूले बनाएको छ यो स्कटिस पार्लियामेन्ट।
अनि हामी गएको यहाँ माथि डाँडो
हलिरुड डाँडो पनि चढियो यो राति 8 बजे पनि हलिरुड डाँडोमा गइयो माथि।
धेरै रमाइलो भयो, इन्जोय गरियो होइन।
यो चाहिँ क्विन्स ग्यालेरी रहेछ।
Thank you दिदीहरूलाई यहाँ हामीलाई घुमाइदिनु भएकोमा।
यो म त पुरै भोट आउने
यो गुण तुर्न मौका मिलोस् भन्दै अनि यता म मेरो अगाडि यस्तो राम्रो यो भिडियोबाट म यहीँ बिदा मार्छु है। हस् त, गुड नाइट स्कटल्यान्ड।
वाली छुपा छुपी खेलने लगी, कंचन काची गोरी नटखट नामी छोरी, जबरन जोरा जोरी छुपा छुपी खेलने लगी।
ठाउँ रहेछ है पुलिसको भ्यान त माथि जान्छ,
ओ केटी को बर्फ बदन है, केटी को
माथि त गइन्छ, माथि जान मिल्दैन छ नि त्यही माथि
तपाईँको बन्द भएर कार्डले।
ए अब आउँछ होला है।
दिदी त फर्काउनु त, सिना दिदी, सिना दिदी यता हेर्नु त, देवी दिदी।
उसकी चोटी चांदी की चूमू कैसे बोलो जी, मुझसे बड़ी दूर है वो। उसके बालों में घटा धूप का है घूंघटा, जैसे कोई हूर है वो। केटी को सर्द चुभन है, केटी को नरम छुअन है, मुश्किल जीना खाना रे मुश्किल यार।
यतिखेर हामी गोर्खा क्याफेमा आएका छौँ। गोर्खा क्याफे फाइनल्ली हामी गोर्खा क्याफे रेस्टुरेन्टमा आएका छौँ। दाजु अहिले फाइनल्ली हामी गोर्खा क्याफे रेस्टुरेन्टमा आएका छौँ डिनरको लागि।
Gorkha cafe,
एडिनबरा स्कटल्यान्डको। अहिले यतिखेर हामी Glasgow क्विन्समा आएका छौँ फाइनल्ली होइन।
Glasgow Queen Street station. यहाँ पनि धेरै राम्रो प्राचीन रहेछ।
आज मौसमले पनि राम्रो साथ दिएको छ दाजुको। यहाँ अहिले हामी एडिनबरादेखि 45 मिनट करिबन 1 घन्टा ट्रेनमा अहिले ग्लासगो आइपुगेका छौँ। र यहाँ ग्लासगो र एडिनबरा त हेर्नै लायक ठाउँ रहेछ होइन।
हजुर, ग्लासगो र एडिनबरा एकदम धेरै राम्रो हिस्टोरिकल प्लेस रहेछ।
अनि अलि समय निकालेर पनि आउनुपर्ने।
एकदम कम समय भयो, कतिजना रिसाउनु भयो हामीलाई, मलाई अलि एकदम भर्खरै भन्दाखेरि हाम्रो देवेन्द्र भानी यस्तो रिसाउनु भयो, तपाईँ टाइम नलिएर किन आउनु यस्तो गर्नु भनेर। धेरैजना छ, अझै बसेर कति रमाइलो गर्नु, कस्तो रमाइलो ठाउँ रहेछ। समय अलिक कम लिएर आइयो, बहुत भयो।
हामी बाहिरतिर जाउँ। साफ सुथरो पनि साफ पनि धेरै रहेछ। पछाडिको ब्याकग्राउन्ड एकदम क्लियर भ्यू छ, राम्रो छ। Good morning Glasgow. हामीहरू ग्लासगो छौँ यतिखेर। दाजु र म, दाजु जापानदेखि भ्रमणको लागि आउनुभएको छ विपिन दाजु।
फोटो क्यामेरा समातेको मान्छे त्यसले फोटो राम्रो खिच्छ।
र घुमघाम चलिरहेको छ। चिसो मौसम भए पनि न्यानो न्यानो मायाको साथमा हामी जवाई जेठान घुमिरहेका छौँ है साथीहरू। क्लियर। बिहान बिहानै नमस्कार सम्पूर्णलाई।
स्कटल्यान्डको ग्लास्गोदेखि हामीहरू यहाँ मामा माइजू सबै घुम्नलाई आएका छौँ।
होइन का, तपाईँ त्यता गए पो बल्ल त्यो ठाउँ आउला नि।
यहाँ पछाडि क्यासल छ।
ल म त होइन क्या,
मामा, यो क्यासलको बारेमा भनिदिनु त, यसको नाम।
नमस्कार हजुर, यो एडिनबरा, यो डम्बार्टन क्यासल भन्छ यसलाई र यो स्कटल्यान्डको सबभन्दा पुरानो क्यासल हो।
यता यता हजुर,
आँखाले हेर्नै भएन क्या।
र यहाँ हेर्नको लागि अहिले यिनीहरूले अलिकति बनाउँदै गरेको कारणले गर्दा हामी माथि जान सकिएन। यहाँ झन्डै 2-3 घन्टासम्म घुम्ने हो भने एकदम रमणीय ठाउँ छ माथि पहाडमा र यिनीहरूले व्यवस्थित गरेका छन्। यो सबभन्दा पुरानो क्यासल भनेर पनि चिनिन्छ यहाँ। अहिले चाहिँ जाडोको समय भएको कारणले यिनीहरूले अलिकति यहाँ काम गरिरहेको अवस्थामा यसलाई हामी माथि टपमा जान सकिएन, तर हामी बाहिर बाहिरबाट अहिले हेर्दैछौँ।
सबैजना
र स्कटल्यान्ड कोही पनि घुम्न आउनुभयो भने यो क्यासल डम्बार्टन क्यासल भन्छ यसलाई हेर्नको लागि आउनुहोला भन्न चाहेँ।
ए यो ल आउँदै
धन्यवाद।
मामा माइजूहरूसित दाजु उतातिर भयो
छेकियो है।
भानिजको आउनु।
छ।
नमस्कार नमस्कार, कसलाई?
मेरो यहाँ ब्लगमा है तपाईँहरूलाई स्वागत छ।
ल यता आउनुहोस् बुढा, फोटो खिच्छ।
हामी आज डम्बाटनको क्यासलमा छौँ, सबैजना रमाइलो
लाइभ हो यो।
लाइभ हो, भानिजले खिच्नु।
छ, आउनुहोस् घुम्न, नयाँ ठाउँ। यता फोटो सेसन।
शिव माइजू नि केही बोलिदिनुहुन्छ कि?
भिडियोमा बोल्ने कि फोटोमा बोल्ने मान्छे?
ल यता भिडियो पनि हजुर।
शिव माइजूको साटो मामा बोल्नुहुन्छ।
बोल्ने मान्छेले यार आँखालाई त
पछाडि चाहिँ साह्रै राम्रो लाग्यो। आज मौसमले पनि साथ दिएको छ। यहाँ यतिखेर लोकल टाइम दिउँसोको 3:30 भएको छ। पछाडि यो ततालो छ, सन साइड पनि बाध्य भएको छ। यस्तो क्लियर मौसम, आकाश पनि एकदम क्लियर छ अहिले यतिखेर। हिजो स्कटल्यान्डमा एकदमै ठुलो पानी परिराखेको थियो, आज भने एकदम मौसम क्लियर छ। यहाँ क्यासल बनाउँदै है हामी। आउनु होला तपाईँहरू पनि स्कटल्यान्ड आउनु भने राम्रो ठाउँ रहेछ, लाई हिस्टोरी बोकेको।
सही रमाइलो भयो।
यतिखेर हामी अस्ट्रेलियामा छौँ।
अस्ट्रेलियामा आएर बाटो हराइयो, कता गयो थाहा छैन।
बाटो हराइयो कता छौँ।
यो पल्लो बाटो गएपछि पुरै सिडनी पुगिन्छ।
हिँड्दा हिँड्दै मामा घर
पल्लो बाटो तलतिर बाटो छोडेर पल्लो बाटो गएपछि सिडनी पुगिन्छ।
आज हजुर मेलबर्नतिर होइन।
यो यतिको उज्यालो बनाउनु कि यतिको यस्तै उज्यालो बनाउनु?
आज हाम्रो होलिडे टुर 3 डे। अहिले हामी स्कटल्यान्डको ग्लास्गोमा छौँ। माइजूहरूले हामीलाई घुमाउनु भएको छ।
रमाइलो भयो साह्रै।
अब
हजुरहरू पनि जहाँबाट हेर्दै हुनुहुन्छ आउनुहोस् घुम्न एकचोटि।
जतिबित्ति रमाइलो। हजुर।
राम्रो ठाउँ रहेछ यहाँ स्कटल्यान्डको ग्लास्गो आइसकेपछि यो ठाउँलाई आएरै अनि पछाडि मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ त्यहीँ कहाँ हो निर भनेर।
यता बिबिसी बिल्डिङ
अहिले हामी त्यहाँ हाम्रो बसाइ आज त्यहीँ यहीँ पछाडिको यो रेडिसनमा हो।
रेडिसनमा यतानिर पछाडि रेडिसन।
त्यहाँ यहाँ बसी चाहिँ हजुरहरूलाई एकदम सजिलो यो एक्सेस रहेछ सबै जानलाई।
त्यहाँ बस्न पनि सक्नुहुन्छ, यता प्राइम इनमा पनि बस्न सक्नुहुन्छ, नजिकै छ।
अब हामी चाहिँ अहिले त्यहाँ छौँ।
माइजू यहाँको के विशेषताको बारेमा भनिदिनु त।
अब यहाँको विशेषता त आएर आफूले प्रत्यक्ष अवलोकन गरेपछि मात्रै थाहा हुन्छ, अरूले भनेर भन्दा।
यहाँ स्कटल्यान्ड आइसकेपछि कहाँ कहाँ अनि यहाँ
तर साह्रै रमणीय ठाउँ स्कटल्यान्डको ग्लासगो यो छ, एकदम क्यासलहरू छन्, डाँडा काँडा पहाडले घेरिएको हाम्रो देश नेपाल भने जस्तै छ यहाँ पनि।
अनि टापुहरू पनि छ यहाँ नजिक नजिक। अनि
तपाईँको चाहिनु पऱ्यो त्यो अहिले त्यो
आज बसाइ यतै छ हाम्रो भजन गाएर नाच्ने।
अब गएर भजन गाएर नाच्न पर्यो। हाम्रो एउटा मादल मात्र छ।
ए पछाडिको बिबिसी बिल्डिङ।
मजुरा।
ल।
अर्जुनजी नमस्कार है, म रमाइलो छ यहाँ।
हात